नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा पाठ्यक्रमको च्याप्टर 21 को शब्द र अर्थ पढ्नेछौँ। अब सुरु गरौँ। नम्बर 1, साङ, यसको अर्थ टेबल। नम्बर 2, छारिदा, यसको अर्थ सजाउनु, तयारी गर्नु। नम्बर 3, साङ छारिनुन गसुल, यसको अर्थ टेबल सजाउने कुरा। नम्बर 4, थोवाजुदा, यसको अर्थ सहयोग दिनु। नम्बर 5, अतखे, यसको अर्थ कसरी। नम्बर 6, अतक्के ओसस्सयो, यसको अर्थ कसरी आउनुभयो अथवा के कामले आउनुभयो। नम्बर 7, हाङ्गुक कन्सल, यसको अर्थ कोरियन निर्माण कम्पनी। यो चाहिँ कम्पनीको नाम भनेर हामीलाई प्रस्तुत गरिएको छ थेवामा। नम्बर 8, इरागो रागो हादा, यसको अर्थ भनेर भन्नु, यो चाहिँ ग्रामर हो। नम्बर 9, साजाङनिम, यसको अर्थ साहुज्यू। नम्बर 10, याक्सोक, यसको अर्थ बाचा। नम्बर 11, वासुमनिदा, यसको अर्थ आए। नम्बर 12, छामकान, यसको अर्थ एकैछिन। नम्बर 13, छामकान नागा हासिनुन्दे, यसको अर्थ एकैछिन बाहिर गएकाले। नम्बर 14, छन्ह्वा, यसको अर्थ फोन। नम्बर 15, फोदा, यसको अर्थ हेर्नु। नम्बर 16, लल्गेयो उल्गेयो, यो चाहिँ ग्रामर हो। क्रियाको पछाडि लागिसकेपछि यसको अन्त्य अर्थ चाहिँ नेछु लाग्छ। नम्बर 17, छन्वाहे फोल्केयो, यसको अर्थ फोन गरी हेर्नेछु। नम्बर 18, खोत, यसको अर्थ तुरुन्तै। नम्बर 19, आन, यसको अर्थ भित्र। नम्बर 20, थुरखादा, यसको अर्थ भित्र जानु। नम्बर 21, खिदारिदा, यसको अर्थ पर्खिनु। नम्बर 22, खिदारिसेयो, यसको अर्थ पर्खिनुहोस्। नम्बर 23, खिदारिल्गेयो, यसको अर्थ पर्खिने छु। नम्बर 24, आस अस, यसको अर्थ एर। नम्बर 25, यङ्ह्वा, यसको अर्थ चलचित्र, फिल्म। नम्बर 26, याग्सोगुल हादा, यसको अर्थ बाचा गर्नु। नम्बर 27, याक्सोगुल छिकिदा, यसको अर्थ बाचा पालना गर्नु। नम्बर 28, याक्सोगुल अगिदा, यसको अर्थ बाचा पालना नगर्नु। नम्बर 29, याक्सोगे नुत्ता, यसको अर्थ बाचामा ढिलो गर्नु। नम्बर 30, फाङमुनुल हादा, यसको अर्थ भेटघाट गर्नु। नम्बर 31, आन्ने हादा, यसको अर्थ जानकारी दिनु। नम्बर 32, आन्नेरुल फात्ता, यसको अर्थ जानकारी लिनु अथवा पाउनु। नम्बर 33, छाङसो, यसको अर्थ ठाउँ। नम्बर 34, आन नावासयो, यसको अर्थ आउनु भएन। नम्बर 35, फसु, यसको अर्थ बस। नम्बर 36, नोछिदा, यसको अर्थ छुट्नु। नम्बर 37, थोङ्गान, यसको अर्थ अवधि। नम्बर 38, यजाछिङ्गु, यसको अर्थ केटी साथी। नम्बर 39, खिदारिच्चिमान, यसको अर्थ पर्खिए तापनि। नम्बर 40, नुन्दे उनुन्दे, यसको अर्थ एकाले, यो चाहिँ ग्रामर हो। नम्बर 41, छाङमुन, यसको अर्थ झ्याल। नम्बर 42, थात्ता, यसको अर्थ बन्द गर्नु। नम्बर 43, खुरल्गेयो, यसको अर्थ त्यसै गर्नेछु। नम्बर 44, नाल्चिदो छोउन्दे, यसको अर्थ मौसम पनि राम्रो भएकाले। नम्बर 45, फिजा, यसको अर्थ पिज्जा। नम्बर 46, थुसिदा, यसको अर्थ खानु। नम्बर 47, थ, यसको अर्थ अझै। नम्बर 48, थेजोजक, यसको अर्थ संरचनात्मक। नम्बर 49, थौउन्दे, यसको अर्थ गर्मी भएकाले। नम्बर 50, छाङमुनुल यल्दा, यसको अर्थ झ्याल खोल्नु। नम्बर 51, ओप्पा, यसको अर्थ दाई। केटीले दाई भन्ने बेलामा कोरियन भाषामा ओप्पा भनिन्छ। नम्बर 52, आजु, यसको अर्थ धेरै। नम्बर 53, छारादा, यसको अर्थ राम्रो गर्नु। नम्बर 54, मान्नुन, यसको अर्थ मिल्ने। नम्बर 55, छोगुम, यसको अर्थ अलि। नम्बर 56, माथु, यसको अर्थ माठ। नम्बर 57, फिर्योहान, यसको अर्थ आवश्यक हुने। नम्बर 58, उयु, यसको अर्थ दुध। नम्बर 59, असवायो, यसको अर्थ स्वागत छ। नम्बर 60, छोदे, यसको अर्थ निमन्त्रणा। नम्बर 61, छुस्यस, यसको अर्थ दिएर। नम्बर 62, छाम, यसको अर्थ साँच्चीकै। नम्बर 63, छात्कीगा, यसको अर्थ खोज्ने कुरा। नम्बर 64, अरब्जी आनासयो, यसको अर्थ गाह्रो भएन अथवा गाह्रो थिएन। नम्बर 65, खुम्बाङ, यसको अर्थ तुरुन्तै, भर्खरै। नम्बर 66, छिप्तुरी, यसको अर्थ घर पैँचोको पार्टी। नम्बर 67, सनमुल, यसको अर्थ उपहार। नम्बर 68, इरन, यसको अर्थ यस्ता अथवा यसरी। नम्बर 69, आन्जुसेयो, यसको अर्थ बस्नुहोस्। नम्बर 70, था, यसको अर्थ सबै। नम्बर 71, कुन्नादा, यसको अर्थ सकिनु। नम्बर 72, खागेदुरी, यसको अर्थ पसलहरू। नम्बर 73, सिप्ता, यसको अर्थ सजिलो हुनु। नम्बर 74, छोदेहादा, यसको अर्थ निमन्त्रणा गर्नु। नम्बर 75, छोदेरुल फात्ता, यसको अर्थ निमन्त्रणा पाउनु। नम्बर 76, सन्मुरुल छुन्बिहादा, यसको अर्थ उपहार तयारी गर्नु। नम्बर 77, छिबुल छात्ता, यसको अर्थ घर खोज्नु। नम्बर 78, माजुङ नागादा, यसको अर्थ लिन जानु। नम्बर 79, उम्सिगुल छाङमान हादा, यसको अर्थ खाना तयारी गर्नु। नम्बर 80, साङ्गुल छारिदा, यसको अर्थ टेबलमा खाना सजाउनु। नम्बर 81, साङ्गुल छिउदा, यसको अर्थ टेबलमा खाना खाएपछिको भाँडा हटाउनु। नम्बर 82, इयागिरुल नानुदा, यसको अर्थ कुराकानी बाँड्नु अथवा गर्नु। नम्बर 83, फेउङहादा, यसको अर्थ छोड्न जानु। नम्बर 84, खुरिगो, यसको अर्थ अनि। नम्बर 85, हाम्के, यसको अर्थ सँगै। नम्बर 86, खुरेस, यसको अर्थ त्यसैले।
नम्बर 87, लल्कायो उल्कायो। यो चाहिँ ग्रामर हो। यो क्रियामा लागिसकेपछि क्रियाको अन्त्य अर्थ चाहिँ औ कि उ कि हुन्छ। नम्बर 88, थादुल्कायो, यसको अर्थ बन्द गरौँ कि। नम्बर 89, छुन्बी हाल्कायो, यसको अर्थ तयारी गरौँ कि। नम्बर 90, मान्दुल्कायो, यसको अर्थ बनाइदिउँ कि। नम्बर 91, खेइखु, यसको अर्थ केक। नम्बर 92, खाजिदा, यसको अर्थ ल्याउनु। नम्बर 93, थोवाचुसेयो, यसको अर्थ सहयोग दिनुहोस्। नम्बर 94, होन्जा, यसको अर्थ एक्लै। नम्बर 95, सामुसिल, यसको अर्थ अफिस। नम्बर 96, छिप्तुरी सन्मुल, यसको अर्थ घरपैँचोको पार्टीको उपहार। नम्बर 97, ख्यरोन हादा, यसको अर्थ विवाह गर्नु। नम्बर 98, इसा हादा, यसको अर्थ बसाइ सार्नु। नम्बर 99, हुए, यसको अर्थ पछि। नम्बर 100, खाजोक, यसको अर्थ परिवार। नम्बर 101, हुइसा थोङ्ग्र्यो, यसको अर्थ कम्पनी सहकर्मी। नम्बर 102, सेजे, यसको अर्थ सरफ। नम्बर 103, ह्युजी, यसको अर्थ टिस्यु पेपर। 104, इन्गी, यसको अर्थ लोकप्रिय अथवा प्रसिद्ध। 105, खफुम, यसको अर्थ फिज अथवा फोका। 106, सेङ्गिदा, यसको अर्थ उत्पन्न हुनु। 107, सेङ्गिनुन, यसको अर्थ उत्पन्न हुने। नम्बर 108, इगतछरम, यसको अर्थ यो कुरा जस्तै। 109, छोउन, यसको अर्थ राम्रो। 110, फुजा, यसको अर्थ धनी। 111, विमी, यसको अर्थ अर्थ। 112, सुलसुल फुल्लिरानुन, यसको अर्थ सरसर खुल्ने। 113, योजुम, यसको अर्थ आजभोलि। 114, मुत्ता, यसको अर्थ सोध्नु। 115, मुरफोगो, यसको अर्थ सोधी हेरेर।
116, छुगिदो, यसको अर्थ दिने पनि।
117, से, यसको अर्थ नयाँ। नम्बर 118, अउल्लिदा, यसको अर्थ सुहाउनु। 119, सिगे, यसको अर्थ घडी। 120, ह्वाबुन, यसको अर्थ गमला। नम्बर 121, खाथुन, यसको अर्थ जस्ता। 122, छाङसिक योङफुम, यसको अर्थ सजावटको सामग्री। नम्बर 123, थुखी, यसको अर्थ विशेष गरी। नम्बर 124, सिन्होनबुबु, यसको अर्थ नवदम्पति अथवा नयाँ दुलहा दुलही। 125, कफी जान, यसको अर्थ कफी कप। नम्बर 126, सुज, यसको अर्थ चम्चा चपस्टिकको सेट। 127, सुज सेथु, यसको अर्थ चम्चा चपस्टिक सेटको सेट। नम्बर 128, दुङ, यसको अर्थ आदि। 129, फुबु, यसको अर्थ दम्पति। नम्बर 130, यरबुन्दो, यसको अर्थ यहाँहरू पनि। नम्बर 131, नेयोङ ह्वागिन, यसको अर्थ विषय चेकजाँच। 132, कोत, यसको अर्थ फूल। नम्बर 133, येप्पुदा, यसको अर्थ सुन्दर हुनु। नम्बर 134, खुगे छङमारिएयो, यसको अर्थ त्यो साँच्चै हो। नम्बर 135, इप्वनहादा, यसको अर्थ हस्पिटलमा भर्ना हुनु, एडमिट हुनु।
नम्बर 136, खोगी, यसको अर्थ मासु।
नम्बर 137, यरकाजी, यसको अर्थ विभिन्न प्रकार। 138, छेसो, यसको अर्थ तरकारी, सागसब्जी। नम्बर 139, छिन्छक, यसको अर्थ आफन्त, नातेदार। 140, थुरुमारी ह्युजी, यसको अर्थ टिस्यु पेपरको रोल, रोलवाला टिस्यु पेपर। नम्बर 141, इयु, यसको अर्थ कारण। 142, छाजु, यसको अर्थ प्राय। नम्बर 143, नागादा, यसको अर्थ बाहिर जानु। 144, छुलजाङ, यसको अर्थ शैक्षिक भ्रमण, बिजनेस ट्रिप। 145, हराक, यसको अर्थ अनुमति। 146, गन्सल, यसको अर्थ निर्माण। 147, फिस, यसको अर्थ सहायक, हेल्पर। 148, छङ्गे आपसन साङह्वाङ, यसको अर्थ पूर्व अवस्था। 149, छोउन इल, यसको अर्थ राम्रो काम। नम्बर 150, ह्योवे, यसको अर्थ मिटिङ, बैठक। नम्बर 151, सल्म्यङहादा, यसको अर्थ व्याख्या गर्नु, बयान गर्नु। नम्बर 152, ओसिदा, यसको अर्थ आउनु, एकदमै शिष्ट भाषामा चाहिँ ओसिदा हुन्छ। 153, इयजिदा, यसको अर्थ जोडिनु। 154, छेसिहादा, यसको अर्थ सङ्केत गर्नु, देखाउनु। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।